यति बेला काठमाडौँको सिंहदरबार वरिपरि होस् या लोकसेवा आयोगको आयोग अगाडिका सडकमा होस् या काठमाडौँको माइतीघर मण्डलामा होस्, दिनहुँ जस्तो काला ब्यानरमा विरोधका आवाजहरू, प्रदर्शनहरू र आन्दोलन धरनाहरू दिनहुँ भइरहेका छन्। लामो समय जुन जेठ 15 गते लोकसेवा आयोगले जुन विज्ञापन प्रकाशित गर्यो, विज्ञापन दलित, मधेसी, मुस्लिम, जनजाति सबैको लागि विभेदकारी र संविधानमा लेखिएको समानुपातिक र समावेशीको आधारमा ती आरक्षण कोटा काटेर निकालिएको लोकसेवा आयोगको विज्ञापनको विरुद्ध सडकमा निरन्तर रूपमा आन्दोलन गरिरहेका छन्। काठमाडौँमा मात्रै होइन, विभिन्न जिल्लाहरूमा पनि लोकसेवा आयोगले निकालेको विज्ञापनको विरुद्ध खारेजीको माग गर्दै सर्वसाधारणदेखि विभिन्न सङ्घ संस्था, दलित, जनजाति, मधेसी, मुस्लिम, आदिवासी र अपाङ्गता र पिछडिएका वर्ग समुदायहरू लोकसेवा आयोगको विरुद्धमा अरिङ्गाल झैँ खनिएका छन्, सडकमा उत्रिएका छन्। आज फेरि माइतीघर मण्डला काठमाडौँमा लोकसेवाको विज्ञापन खारेज गर्न माग गर्दै दलित समुदाय काठमाडौँको माइतीघरमा ठूलो माससहित उर्लिएका छन्। आन्दोलनमा जनजाति, मुस्लिम, मधेसी, अपाङ्गता सबैको ऐक्यबद्धता थियो भने काठमाडौँ माइतीघर मण्डला होस् या लोकसेवा आयोग अगाडिको सडकमा होस्, सिंहदरबार वरिपरिको सडक प्राय नाराबाजी र आन्दोलनले घन्किएकै सुनिन्छ र देखिन्छ। नागरिकहरू चुनाव अगाडि घर घरमा सिंहदरबारको नारा गुन्जिन्थ्यो, तर अहिले जनता सिंहदरबार कहाँ छ भनी गाउँ गाउँबाट खोज्दै आएको देखिन्छ। लोकसेवा आयोगले गत जेठ 15 गते स्थानीय तहका लागि कर्मचारी पदपूर्तिका लागि विज्ञापन गरेको थियो। लोकसेवाको विज्ञापन भने पुरै दलित, जनजाति, मधेसी, अपाङ्गता र पिछडिएको वर्ग र क्षेत्रलाई विभेद गरी असंवैधानिक थियो। संविधानमा प्राप्त समानुपातिक समावेशी भन्दा विपरीत थियो। लोकसेवाले पछाडि पारिएको समुदायको आरक्षित कोटा जुन ऐन अनुसार पाउनु पर्ने र निकाल्नु पर्नेमा पुरै आरक्षण कटौती गरी विज्ञापन निकालेको थियो। जेठ 15 गते देशभर नै लोकसेवा आयोगको विज्ञापन विरुद्ध आन्दोलन चर्किरहेको छ। सदनमा माननीय केही सांसदहरूले खरो रूपमै लोकसेवाको विज्ञापन सच्याउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षक गर्दै जोरदार माग समेत गरेका छन्। लोकसेवाको यो विज्ञापनले सदियौंदेखि जातीय विभेद र छुवाछुतको शिकार र राज्यबाट विशेष अधिकार र पहुँचबाट टाढा भएर बस्नु परेको दलित समुदायलाई अझै झनै यो विज्ञापनले समेत आफ्नो अधिकार कटौती गरेको भन्दै आज दलित नागरिक समाजका अगुवाहरू माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। आदिवासी, जनजाति, मधेसी, दलित र मुस्लिम महिला, अपाङ्गता भएका व्यक्ति पिछडिएको क्षेत्रबाट संयुक्त अपिल जारी गर्दै विभिन्न सङ्घ संस्थाका ब्यानर प्लेकार्डसहित करिब 2 घण्टा प्रदर्शनी गरेका थिए। उक्त प्रदर्शनलाई माननीय सांसद अञ्जना बिसन्खे र माननीय सांसद रामप्रीत पासवानले सरकार र पार्टीका तर्फबाट सम्बोधन गरेका थिए र यो आन्दोलन जायज भन्दै आफ्नो ऐक्यबद्धता समेत व्यक्त गरेका थिए। दलित गैर सरकारी महासंघ डीएनएफ, दलित सेवा संघ डीडब्ल्यूओ, दलित महिला संघ फेडो, संघीय शेर्पा मञ्च नेपाल, नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ लगायतका संस्थाहरू आफ्ना ब्यानरमा ऐक्यबद्धता सहित सहभागी थिए। जबसम्म लोकसेवा आयोगको विज्ञापन सच्याइँदैन तबसम्म चरणबद्ध आन्दोलन देशैभरि चर्काउने दलित गैर सरकारी महासंघका कार्यवाहक अध्यक्ष भक्त विश्वकर्माले जानकारी दिनुभएको छ। हेर्नुहोस् माइतीघर मण्डलामा प्रदर्शनकारीहरूले गरेको प्रदर्शन र आफ्नो माग सहितको यो भिडियो।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल।
असंवैधानिक विज्ञापन खारेज गर, असंवैधानिक विज्ञापन खारेज गर। करार भर्ती मान्दैनौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण बहिष्कृत समुदाय एक हौ, सम्पूर्ण सीमान्तकृत समुदाय एक हौ। करार भर्ती मान्दैनौँ, असंवैधानिक विज्ञापन खारेज गर, समयमा लोकसेवा परीक्षा जारी गर। हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ। सिंहदरबारको नजिकै आज हामी यहाँ भेला भइरहेका छौँ। सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था स्थापित गर्नका निमित्त यो मुलुकमा हामी 2/3 भन्दा बढी जनसङ्ख्या ओगट्ने समुदायहरूले रगत बगायौँ, त्याग गर्यौँ, बलिदान गर्यौँ। तर सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था नयाँ संविधान जारी 2072 साल असोजको 3 गते संविधान जारी भए पश्चात हाम्रा अधिकारहरू संविधानमा सुनिश्चित भए। अब कोही दुःख मान्नु पर्ने छैन, कोही बेखुसी हुनु पर्ने छैन भनेर शासकहरूले भने। तर तपाई हामीले हिजो सङ्घर्षबाट स्थापित भएका मुद्दाहरू, तपाई हामीले हिजो हाम्रो आन्दोलनबाट स्थापित भएका मुद्दाहरू सिंहदरबारले क्रमशः खोज्दै गइरहेको छ। त्यसै कारणले गर्दा आज हामी यो 2/3 जनसङ्ख्या, नेपालको 2/3 जनसङ्ख्याको प्रतिनिधिमूलक नेता अभियन्ता साथीहरू हामी यहाँ छौँ, यहाँ उपस्थित भएका छौँ। लाग्छ होला यो सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थामा कोही मुद्दा लिएर फेरि यिनीहरू सडकमा आइरहेका छन्, किन फेरि आन्दोलन गर्नु पर्यो, यो देशले थेक्न सक्दैन। अर्थात् युद्ध, आन्दोलन, सङ्घर्ष यो देशको विकास र समृद्धिका लागि यो उपयुक्त माध्यम होइन र उपयुक्त बाटो होइन भन्ने लाग्छ होला। तर हामी पनि यो बाध्यतावश सिंहदरबारमा हामी समाज जस्तो छ त्यस्तै सिंहदरबार बनाउन चाहन्छौँ, त्यस्तै प्रदेशको सभा बनाउन चाहन्छौँ, प्रदेश सरकार बनाउन चाहन्छौँ, सङ्घीय सरकार बनाउन चाहन्छौँ। तर दुर्भाग्य तपाई हामी किन सदियौँदेखि उत्पीडन र विभेदमा परिरहेका जाति, समुदाय, वर्ग, लिङ्ग र क्षेत्रका जनताहरूले फेरि आन्दोलन गर्नुपर्ने यो दुःखद कुरा हो। हामी यो लोकसेवा आयोगको गत जेठको 15 गते आएको विज्ञापनले संविधानको मूल सिद्धान्त, मूल मर्म अनि समानुपातिक समावेशिताको सिद्धान्त अर्थात् त्यसको बरखिलाफमा जब विज्ञापन बाहिर आएर हामी आन्दोलित भयौँ। हामी विभिन्न योसँग सम्बन्धित विभिन्न नेता, विभिन्न संसदमा भएका, संसद बाहिर।
र बहिष्कृत समुदायका सहयोद्धा साथीहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट सङ्घीय अभिवादन। प्रथमतः गत जेठ 15 गते लोकसेवा आयोगले निजामती ऐन र नेपालको संविधान 2072ले सुनिश्चित गरेको समानुपातिक समावेशीको अधिकारलाई लत्याउँदै असमावेशी असंवैधानिक जुन विज्ञापन ल्याएको छ त्यो विज्ञापनको म घोर भर्त्सना गर्दछु र यसलाई अविलम्ब सच्याउन म नेपाल सरकार र लोकसेवा आयोगसँग जोरदार माग गर्दछु। र यसका लागि चरणबद्ध रूपमा हुँदै आइरहेको हरेक प्रकारको आन्दोलनमा मेरो प्रत्यक्ष सहभागिता रहने र हरेक किसिमको सहयोग गर्नको लागि म तयार रहेको, अर्थात् यस आन्दोलनमा मेरो ऐक्यबद्धता रहेको कुरा म जानकारी गराउन चाहन्छु। मित्रहरू, 10 वर्षे जनयुद्ध, लोकतान्त्रिक आन्दोलन र अधिकार प्राप्तिका विभिन्न आन्दोलनहरूको पश्चात 2063 सालमा नेपालको अन्तरिम संविधान जारी गरियो र त्यो अन्तरिम संविधानमा नेपाली जनताहरूले चाहेका, नेपालका शोषित र उत्पीडित जनताहरूले चाहेका यहाँका मधेसी, दलित, जनजाति, आदिवासी, अपाङ्ग र पिछडिएका क्षेत्रहरू र फरक लैङ्गिक, फरक लिङ्गका नेपाली जनताहरूले चाहेका व्यवस्थाहरू संहिता, समावेशिता, धर्मनिरपेक्षता लगायतको प्रावधानहरू राखिएन। फलस्वरूप 2064 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र अहिलेको समाजवादी पार्टी नेपालले समावेशी विधेयक संसदमा दर्ता गरायो। तर त्यति बेलाको सरकार पनि अहिलेको जस्तै अहङ्कारवादी र नस्लवादी सरकारले त्यो समावेशी विधेयकलाई संविधानमा समेट्न चाहिरहेको थिएन। फलस्वरूप मधेस आन्दोलित भए। मधेस लगायत यो देशको कुना कप्चामा रहेका अधिकार विहीन नेपाली जनताहरू त्यो समावेशी विधेयकको पक्षमा उभिएर अन्ततः यो नस्लवादी सरकारले घुँडा टेक्नु पर्यो र परिणामस्वरूप 2063 सालको संविधानमा धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता अग्रगामी मुद्दाहरूलाई सम्बोधन गर्ने काम गरियो। आदरणीय मित्रहरू, र यो 2072 साल असोज 3 गते अहिलेको वर्तमान संविधान जारी गरिरहँदा मधेस लगायतका यो देशका तमाम जनजातिहरू, मधेसीहरू, दलितहरू, महिलाहरू, अर्थात् समग्रमा भन्नुपर्दा यहाँका सीमान्तकृत समुदायहरू, यहाँका उत्पीडित समुदायहरू यो संविधान विभेदकारी हो, यो हाम्रो पक्षमा छैन, यो राष्ट्रको पक्षमा छैन। समग्र रूपमा भन्दाखेरि यो देशका समग्र राष्ट्रियताहरूको मुद्दालाई यसले सम्बोधन गर्न सकेको छैन। त्यसैले यो संविधानको विरोध गरियो। तर सङ्ख्याको भरमा ती नेपाली जनताहरूको, ती उत्पीडित समुदायहरूको आवाजलाई दबाउने काम गरियो र लासमा टेकेर अहिलेको यो वर्तमान संविधान जारी गरियो। मित्रहरू, हाम्रो असहमति जारी गर्दाकै बेलादेखि हो। यो संविधान पनि पूर्ण छैन, हामीले चाहेका अधिकारहरू अहिले पनि सुनिश्चित गरिएको छैन र पनि केही अधिकारहरू भए पनि अहिलेको संविधानमा उल्लेख गर्न उनीहरू बाध्य भए। र आज विडम्बना, विगतमा हामीले यो संविधान विभेदकारी हो, यसलाई लागू गर्नु हुँदैन भनिराख्दाखेरि बल जबरजस्ती बन्दुकको भरमा यो संविधान लागू गर्ने अहिलेका यी सरकारमा रहेका दलले संविधान जारी गरे। यो सरकारले आफैले बनाएको यो संविधानलाई लागू गर्नको लागि तयार छैन यो नस्लवादी सरकारले। र विभिन्न रूपमा हामी माथि, यहाँका शोषित र उत्पीडित जनतामाथि एकपछि अर्को प्रहार गरिँदै आएको छ। मित्रहरू, आदरणीय मित्रहरू, हामीले यसो हेर्दाखेरि जुन लोकसेवा आयोगले जुन विज्ञापन निकालेको छ, यसलाई हेर्दाखेरि त्यो एउटा विज्ञापनमा मात्र हामीलाई विभेद गरेको देखिन्छ बाहिरी रूपमा। तर यसको सार तत्त्वलाई बुझ्दै जाँदाखेरि यो नेपालको संविधानको धारा 38, धारा 40, 42 र धारा 51मा व्यवस्था भएको राज्यको निर्देशक सिद्धान्तको विरुद्धमा यो लोकसेवा आयोग आएको छ। आदरणीय मित्रहरू, संविधानको धारा 277मा स्पष्ट रूपमा व्यवस्था छ, स्थानीय तहको कर्मचारीहरूको व्यवस्थापन प्रदेश सरकारले गर्नेछ भनेर। तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसक्दाखेरि, आज देशमा सङ्घीय शासन व्यवस्था स्थापना भइसक्दा पश्चात पनि, हामीले 7वटा प्रदेशको खाका तयार गरिसक्दा पनि, आज 7वटा प्रदेशको सरकारहरू बनिसकेको अवस्थामा पनि त्यो संविधान प्रदत्त अधिकारलाई लत्याउँदै यो सङ्घीय सरकारले यो मन्त्री परिषदको निर्णयको हवाला दिँदै जुन यो लोकसेवा विज्ञापन निकालेको छ, यो साह्रै विभेदपूर्ण छ र यो विभेदपूर्ण विज्ञापनको हामी घोर भर्त्सना गर्दछौँ। र नेपालका जनताहरूले, नेपालका ती तमाम शोषित उत्पीडित जनताले यो नसच्याएसम्म यसलाई जस्ताको त्यस्तै स्वीकार गर्ने अवस्थामा हामी छैनौँ। र मैले
यस सांकेतिक विरोध सभाका सम्पूर्ण समावेशी समानुपातिक प्रणालीलाई संविधान अनुरूप कायम गर्नुपर्दछ। संविधान विरुद्ध कोही पनि जान सक्दैन, न त्यो न्यायालय जान सक्छ, न त्यो राजनैतिक पार्टी जान सक्छ, न त्यो सरकार जान सक्छ। त्यसकारणले गर्दा हामीले बनाएको संविधानलाई क्रियान्वयन गर्नको निमित्त यो संविधानलाई अक्षरश पालन गर्नको निमित्त इमान्दारपूर्वक यो मण्डेलामा सहभागी सम्पूर्ण न्यायप्रेमी, समानता प्रेमी, समता प्रेमी जनसमुदायलाई म प्रतिनिधि सभाको र व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हो, हामी यति बेला विशिष्ट परिस्थितिमा छौँ। हाम्रा कतिपय ऐन नियमहरू, नियमावलीहरू बन्न सकेका छैनन्, तथापि हामी संविधानलाई नटेकिकन, संविधानको विषयलाई नसोचिकन कुनै पनि नियम र ऐन कानुन बनाउन सक्दैनौँ। त्यो संविधानप्रति म आफू पनि प्रतिबद्ध छु र मेरो पार्टी पनि प्रतिबद्ध छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, नेल्सन मण्डेलाले एउटा कुरा भन्नुभएको थियो, त्यही कुरालाई मैले अहिले आत्मसात गर्न खोजेँ। त्यो के हो भने, right to differ is rebel to differ. यदि तपाईँ साँच्चै विद्रोहको विरुद्धमा अथवा विरोध, कतिपय न्यायपूर्ण चिजको विरोधमा असहमतिमा हुनुहुन्छ भने तपाईँ अधिकारको पनि असहमतिमा हुनुहुन्छ भन्ने कुरा उहाँले धेरै वर्ष पहिले भन्नुभएको थियो। त्यसकारणले गर्दा हामी अधिकार चाहन्छौँ भने हामीले विरोध पनि खेप्नुपर्ने हुन्छ। यदि हामी त्यस कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने हामी अधिकारको पक्षधर हौँ। त्यस कारणले हामी अधिकारप्रति असहमत छैनौँ र विरोधप्रति पनि हामी असहमत हुन सक्दैनौँ। यो कुरा भन्दै यति बेला लोकसेवा आयोगले जुन खालको निर्णय गरेको छ त्यो संविधान विरुद्धमा छ। आज न्यायालय पनि त्यो संविधानको विरुद्धमा जाँदैन, किनकि न्यायपालिका भनेको संविधानको व्याख्याता हो। हामीले सेपरेसन, पावर सेपरेसन अन्तर्गत व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई हामीले तिनटै अधिकार दिएका छौँ र कुनै कुनै तहले अधिकार हनन गर्न खोज्यो भने, संविधानको गलत व्याख्या गर्न खोज्यो भने, संविधानको विरुद्धमा जान खोज्यो भने अर्को पालिका खडा हुनेछ। त्यो कहिले न्यायपालिका खडा हुन पर्नेछ, कहिले कार्यपालिका होला, कहिले व्यवस्थापिका होला। त्यस कारणले गर्दाखेरि न्यायपालिका संविधानको व्याख्याता भएको कारणले गर्दा हामी विश्वस्त छौँ, न्यायपालिकाले संविधान विरुद्धको व्याख्या गर्ने छैन। र आज म यो विरोध कार्यक्रमलाई ऐक्यबद्धता जनाउन चाहन्छु र भन्न चाहन्छु, हामी समानता र समावेशिताको विरुद्धमा छैनौँ। 10 वर्षे जनयुद्ध पूर्व माओवादीले चलाएको थियो र हामीले त्यति बेला पूर्व माओवादीले दलित र महिलाहरूको निमित्त विशेष अधिकारको प्रश्नलाई अगाडि सारेको थियो। त्यो विशेष अधिकार भनेको वास्तवमा 13% दलित छन् भने अझ धेरै देऊ भनेको हो त्यो विशेष अधिकार भनेको। हामीले त्यो अधिकारलाई अगाडि बढायौँ, सकारात्मक विभेदलाई अगाडि बढाएको छ पार्टीहरूले र नेकपाभित्रको हाम्रो घोषणा पत्र पनि छ। त्यो घोषणा पत्रले पनि प्रगतिशील आरक्षणको विषयलाई विशेष ढङ्गले अगाडि बढाएको छ र हामी त्यही घोषणा पत्र मार्फत हामी सांसद भएका छौँ। त्यसैले गर्दाखेरि हामी जनताका पक्षधर हौँ, विशेष त उत्पीडित जनताको पक्षधरमा जहिले पनि पक्षमा समाजवादी पार्टी, कम्युनिस्ट पार्टी अगाडि बढेको हुन्छ र हामी बढिराखेका छौँ भन्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो फेरि स्मरण गराउन चाहन्छु।
ए त्यो नयाँ अध्यादेश यस्तो छ, हामीले सभामुखलाई भेट्यौँ, उपनेतालाई भेट्यौँ अनि लालबाबुलाई भेट्यौँ। आज अदालतमा के आउँछ अदालतको, अब हामी देशैभर आन्दोलन गर्ने भन्दा अरू विकल्प छैन।
र अर्को कुरा, यदि कथम कदाचित हाम्रा विषयमा गलत ढङ्गले अगाडि बढे भने फेरि पनि यो कुरा चाहिँ हाम्रै निम्ति यो गलत साबित हुन्छ र हाम्रा विपक्षमा, हाम्रै आफ्नै पार्टीको पनि विपक्षमा पर्न जान्छ।
राम्रो। त्यो विज्ञप्तिहरू पढ्नै भएको छ? विज्ञप्ति इमेलमा आएकै छ तपाईँहरूको? फेसबुकमा चाहिँ राम्रो ल ठिक छ।
त्यसकारण हामी त्यो हाम्रै विरुद्ध हामीले हाम्रो खुट्टामा बन्चरो हान्ने काम गर्ने छैनौँ।
त्यसमा चाहिँ सबै एउटा संयन्त्र बनाउने, अपाङ्गता भएका दलित मुस्लिम सबैको जिल्लामा पनि, अनि त्यो मार्फत जाने। अब त्यसमा तपाईँहरू युनिट छ
यसलाई सच्याइनेछ र यो सच्याइने अभियानमा म आफू पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो अभियानलाई जबसम्म यो लोकसेवा आयोगले यो प्रतिबद्धता, लोकसेवा आयोगले समानुपातिक समावेशितालाई मिल्ने गरिकन प्रतिबद्धता जाहेर गरेर त्यो समावेशी समानुपातिक प्रणाली अन्तर्गत ढाल्दैन, त्यति बेलासम्म कोही पनि चुप लाएर बस्दैन। राज्य व्यवस्था समिति सभापतिले मात्रै होइन, सिङ्गो राज्य व्यवस्था समितिले निर्णय गरेको छ कि यो समानुपातिक समावेशिता अन्तर्गत परेन भनेर। यो कुनै एउटा व्यक्तिले भनेको कुरा होइन, यो समितिले भनेको कुरा हो। यो पनि म तपाईहरुलाई जनता सामु स्मरण गराउन चाहन्छु कि राज्य व्यवस्था समितिले लोकसेवा आयोगलाई चिठी पठाइसकेको छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्णले कथम कदाचित भएका गल्तीहरूलाई, कमजोरीहरूलाई सच्याउँदा हामी कोही पनि साना बन्दैनौँ। त्यसैले गर्दाखेरि हामीले गलत चिजहरू यदि हामी हाम्रा कतिपय अप्ठ्यारा र हामीले कतिपय नबुझिकन गलत चिजहरू भएका छन् भने पनि त्यो सच्याउनेतर्फ लग्नको निमित्त आम प्रगतिशील समानता प्रेमी, अधिकार प्रेमी जनसमुदायले हामीलाई अवश्य पनि सुसूचित गरिराख्नु भएको छ र गरिराख्नु हुनेछ। र हामी पनि हाम्रो ठाउँमा यो अधिकारलाई प्रत्याभूत गर्नको निमित्त, यो अधिकारलाई व्यवहारमा प्रयोग गर्नको निमित्त प्रतिबद्ध छौँ भन्ने भनाइराख्दै यहाँ सम्पूर्ण अपाङ्गता भएकादेखि लिएर जनजाति, आदिवासी जनजातिदेखि लिएर दलितदेखि लिएर सम्पूर्ण महिला, सम्पूर्ण मुस्लिम समुदायदेखि लिएर हरेक समुदाय जो आरक्षणको पक्षमा छ, प्रगतिशील आरक्षणको पक्षमा छ, विशेष आरक्षणको पक्षमा छ, विशेष अधिकारको पक्षमा छ, यी सम्पूर्ण न्यायप्रेमी मधेसका जनसमुदायदेखि लिएर सम्पूर्ण साथीहरूलाई म एकबद्धता जनाउँदै र यो तपाईहरुको अभियान अवश्य सफल हुनेछ भन्ने आशा व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु।
संविधान जारी भइसकेपछि सङ्घीयतामा हामी सबै नेपालीहरूको, हामी सबै वर्ग, जाति, क्षेत्र र समुदायहरूको अधिकार सुनिश्चित हुन्छ र हामीले आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्छौँ भनेर हामीले पहिला भन्ने गरेका थियौँ। वास्तवमा दुर्भाग्यवश भन्नुपर्छ, संविधानमा व्यवस्था भएका कैयौँ कुराहरू, संविधानले प्रदत्त अधिकार, संविधानमा प्रदत्त अधिकारहरू पनि यो बीचमा फेरि सङ्केतहरू देखा परिराखेको छ कि संविधानमा व्यवस्था भएका कुराहरूलाई खोज्ने, त्यसलाई फेरि खारेज गर्ने र बिस्तारै बिस्तारै त्यसलाई ती संविधानमा व्यवस्था भएका कुराहरूलाई पनि बिस्तारै यो अहिलेको राज्य व्यवस्था, अहिलेको राज्य संरचनाले त्यसलाई फेरि खोज्ने जो प्रयत्न गरिराखेको छ, त्यसको विरुद्धमा हामी आज विभिन्न क्षेत्र, जाति, समुदाय र लिङ्गका जनसमुदायहरू यहाँ उपस्थित भएर हामीले यो सरकारका विरुद्धमा अथवा लोकसेवा आयोगले जुन निर्णय गरेको छ त्यसको विरुद्धमा हामी खबरदारी सभामा हामी सहभागी भएका छौँ। आजको यस खबरदारी सभामा सहभागी हुनुभएका हाम्रो यो अभियानमा, यो हाम्रो आरक्षण बचाउ आन्दोलनमा सहभागी भएका हाम्रा यी सम्पूर्ण नेता अभियन्ता साथीहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू र यहाँ यो विभिन्न विभिन्न समुदाय क्षेत्रबाट यहाँ सहभागी हुनुभएको छ, तपाईँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने हाम्रो यो पिछडिएको क्षेत्रको तर्फबाट तपाईँहरूलाई एकपटक म हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ सङ्घीयता र गणतन्त्र भनेको कसैको निगाह र कसैको आशीर्वादबाट प्राप्त भएको चिज त्यो होइन। तपाईँ हामीलाई सबैलाई थाहा छ, यो घाम जस्तै झर्लङ्गै छ कि अहिलेको यो देशमा स्थापना भएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको सिद्धान्त वास्तवमा निकै ठुलो बलिदानबाट प्राप्त भएको कुरा हो भन्ने कुरा यो हामीले भनिरहनु पर्ने विषय होइन। यति धेरै ठुलो बलिदानबाट, यति